सत्ययुगमा दानवबाट लखेटिएका देवगणहरूलाई गुरु बृहस्पतिले रक्षाविधान तयार गरी जोगाएका तथा ब्राह्मण अवतारमा भगवान विष्णुले राजा बलिलाई डोरो बानी वचनबद्ध गराएर तिनै लोक लिएको धार्मिक विश्वासको आधारमा चलेको रक्षाबन्धनको परम्परा आज पनि प्रचलित छ। सम्पूर्ण श्रोतागणहरूमा म युएन नवोदय कलेज धरान 16 की कक्षा 11मा अध्ययनरत छात्रा रिदिमा भुजेलको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज हामी रक्षाबन्धनको इतिहास, परम्परा, किंवदन्ती र रोचक कथाको बारेमा चर्चा गर्नेछौँ। रक्षाबन्धनको विषयमा सुनिएका किंवदन्ती अनुसार एकपटक देवता र दैत्यहरूका बीचमा 12 वर्षसम्म युद्ध भएछ। तर लामो समयसम्म चलेको युद्धमा न त देवता न त दानव नै विजयी भए। इन्द्रले दैत्यहरू किन अपराजित भएनन् भनेर सोचे र विजय प्राप्त गर्ने रणनीतिको खोजीमा उनी आफ्ना गुरु बृहस्पति कहाँ पुगे। बृहस्पतिले उनलाई सल्लाह दिँदै भने, आफ्नी दिदी इन्द्राणीलाई व्रत बस्न लगाऊ र सम्पूर्ण देवताहरूलाई साथ लिएर अगाडि बढ। इन्द्राणीले पनि त्यस्तै गरिन्। इन्द्राणीले व्रत बसिसक्ने बित्तिकै उनले इन्द्रको दाहिने हातमा रक्षासूत्रको धागो बाँधेर उनलाई आशीर्वाद पनि दिइन्। यसरी इन्द्र रक्षासूत्र बाँधेर युद्ध लड्न जान्छन्। फेरि देवता र दैत्यहरू बीचमा युद्ध सुरु हुन्छ। यसपटक इन्द्रले यति साहसपूर्वक र पराक्रमी तरिकाले युद्ध लड्छन् कि दैत्यहरू नै चकित पर्छन्। अन्ततः देवताहरूकै विजय हुन्छ। अहिले यही खुसीमा हामी रक्षाबन्धन मनाउने गर्दछौँ। अहिले रक्षासूत्र बाँधिदिँदा यो मन्त्र पढिने गरिन्छ। येन वधो बलिराज दानवेन्द्र महाबल तेन त्वं प्रतिबन्धामि रक्षेमा चलमाचल। अर्थात् दानवहरूका महाबली राजालाई जुन सत्यले बाँधिदिए त्यही सत्यले बाँधिराख्न सुरक्षा सूत्र बाँधिदिएको छु। हे रक्षासूत्र, तिमी पनि अचल भई बस्नु भनी रक्षासूत्र बाँधेका यजमान सत्यमा अचल भई बस्छन् भन्ने यथार्थमा रक्षासूत्र बाँधिदिने हो। आजकै दिन दिदीबहिनीहरूले आफ्ना दाजुभाइहरूलाई रक्षाबन्धन बाँधिदिने गर्दछन्। हरेक वर्ष साउन शुक्ल पूर्णिमाका दिन जनै पूर्णिमा, ऋषि तर्पण र रक्षाबन्धन मनाइन्छ। साउन महिनामा पर्ने भएकाले यसलाई श्रावणी पनि भनिन्छ। त्यस्तै आजको दिन क्वाटी खाएर मनाउने भएकाले यसलाई क्वाटी पूर्णिमा पनि भन्ने गरिन्छ। आजकै दिन जनैधारीहरूले यज्ञोपवीत अर्थात् जनै परिवर्तन गर्दछन्। शास्त्रीय भाषामा जनैलाई यज्ञोपवीत भनिन्छ। स्नानपछि जौ, तिल र कुशद्वारा ऋषिहरूलाई तर्पण गरी वैदिक रुद्राभिषेक पद्धतिबाट जनै फेरिन्छ। वैदिक रूपमा जनैलाई ब्राह्मण सूत्रका ज्ञानको धागो पनि भनिन्छ। आजको दिन शरीरलाई शुद्ध गरी देवता, सप्तऋषि र पितृलाई तर्पण गरिन्छ। त्यसैले यस दिनलाई ऋषि तर्पणी पनि भनिन्छ। आजको दिन सप्तऋषिहरू काश्यप, अत्रि, भारद्वाज, गौतम, जमदग्नि, वशिष्ठ र विश्वामित्रलाई तर्पण गरिन्छ। अन्ततः हजुरहरू सम्पूर्णलाई रक्षाबन्धनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म पनि हजुरहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।